दर्शकवृन्द, यति बेला म रवि सुन्दास भएको ठाउँमा आइपुगेको छु। केही समय अगाडि हामीले उहाँहरूको भिडियो चाहिँ सम्प्रेषण गरेका थियौँ र घर भएको घर अनि गाडीहरू सबै बेचेर चाहिँ उहाँको श्रीमतीको उपचार गर्न नसक्ने अवस्थामा उहाँहरू अहिले पुग्नु भएको छ र मोडल हस्पिटलले दुईटा सुई लगाएपछि यस्तो भएको मान्छे, भेन्टिलेटरमा पुगेको मान्छे अहिले पहिलाको मान्छे र अहिलेको मान्छे चिन्दैन पनि होइन, त्यो छुट्याउनै सकिँदैन, यस्तो अवस्थामा पुगेको छ। त्यो भिडियो हेरिसकेपछि धेरै मनकारी देश विदेशका नागरिकहरूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता र सँगै हाम्रो परिवर्तन मिडिया मार्फत पनि केही सहयोगहरू पठाउनु भएको छ र त्यो सहयोग लिएर चाहिँ म प्रत्यक्ष उहाँहरूसम्म आएको छु र कसले सहयोग गर्नुभएको छ म उहाँहरूको नाम थोरै भनौँ है। उहाँहरूले पठाउनु भएको सहयोग चाहिँ मैले जस्ताको तस्तै उहाँहरूलाई नै लिएर आएर चाहिँ यहाँ दिन आएको छु। नेपालको घर बागलुङ, हाल युकेमा रहनुभएका आशा पुनज्यूले चाहिँ 21,000 रुपियाँ पठाउनु भएको छ उहाँहरूको लागि र बुल्गोरियाबाट सुदीप घिसिङले रु 10,000 रुपियाँ पठाउनु भएको छ र घर नुवाकोट हाल कुवेतमा रहनुभएका लक्ष्मी केसीले 6,000 पठाउनु भएको छ र 5,000 दिनु 1,000 रुपियाँ चाहिँ तपाईँहरूले राख्नु भनेर भन्नुभएको छ है उहाँले चाहिँ। र नारायणटारबाट कविता ज्वेलर्सबाट कविता विश्वकर्माले रु 5,000 रुपियाँ अघि म आफै गएर लिएर आएको छु। उहाँहरूले पठाउनु भएको सहयोग चाहिँ यति हो है। यो सहयोग चाहिँ म जस्ताको तस्तै उहाँहरूलाई हस्तान्तरण पनि गर्नेछु। 41,000 है, क्युआर दिनु ल, क्युआर गरौँ, क्यास ल्याएको छैन, सबैले यसमै हालिदिनु भएको छ। उहाँहरूले पठाउनु भएको सहयोग चाहिँ टोटल 41,000 छ र 41,000 सहयोग चाहिँ मैले क्युआर गरेर चाहिँ उहाँलाई दिँदैछु है। यहाँ हेर्नु ल, 41 भयो के हो,
भयो,
हेर्नु है, 41,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ स्क्यान गरेर ई सेवामा चाहिँ हालिदिएको छु। आयो आयो आयो।
आइसक्यो।
ल, जसले सहयोग पठाउनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त भाइको लागि आवाज उठाउने मान्छे कोही पनि थिएन। उहाँलाई म आउँदाखेरि उहाँ धरधरी रुनु भएको थियो। टिकटक स्टारदेखि लिएर भाइरल मान्छेहरूलाई सहयोगको अपिल गरिदिनुहोस् न भन्दा धरी उहाँलाई चाहिँ कमिसन दिनुपर्छ भनेको सुन्दाखेरि उहाँ आफै यस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई कमिसन चाहिन्छ भन्दा कस्तो हुन्छ होला क्या होइन। र त्यस्तो पनि उहाँले भोग्नुभयो। उहाँले सापट्टि दिएका मान्छेहरूले धरी उहाँलाई पैसा दिनु भएन क्या। यस्तो अवस्थामा चाहिँ यदि मनमा अलिकति धर्म छ भने उहाँले कसैलाई दिएका सापट्टि पैसा छ भने प्रुफ छ भनेर खोज्छ अरे क्या यस्तो अवस्थामा। त्यो मान्छेले चाहिँ भोलिको दिनमा यस्तो अवस्था यस्तो चाहिँ नहोस्, हामी चाहिँ त्यही भन्न चाहन्छौँ। र जतिजनाले सहयोग पठाउनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको स्वयं उहाँहरूकै नम्बरमा कल गरेर तपाईँहरू सहयोग गर्नुहोस्। कतिले चाहिँ होइन तपाईँ मार्फतै गर्नुपर्छ भन्ने कुरा आएको भएर चाहिँ मैले यो सहयोग लिएर चाहिँ उहाँसम्म चाहिँ आएको छु। भाइ कस्तो लागिरहेछ?
एकदम हजुर आएर खुसी भयो। अब सम्पूर्ण सहयोगी मनप्रति पनि आभारी छु, सम्पूर्णमा नमन छ हजुरहरूको, सधैँ राम्रो होस्, राम्रो सुन्न पाऊँ हाम्रो दिदीहरूको। अनि मेन हजुर परिवर्तन मिडियाद्वारा होइन जुन भिडियो हालिदिनु भयो, धेरै धेरै दिजूलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु दिदी।
अब भाइले टिकटकमा चाहिँ कति धेरै हारगुहारहरू गरिरहेको सुनिन्छ होइन, म आफूले पनि हेरिरहेको थिएँ। त्यहाँ चाहिँ मेरो आवाज चाहिँ कसैले पनि उठाइदिएन होइन, मलाई कसैले पनि केही गरेन भनिराख्नु भएको थियो नि त होइन।
हजुर
आज हामीले थोरै भए पनि 41,000 रुपियाँ भए पनि तपाईँलाई सहयोग लिएर आयौँ होइन। तपाईँको आवाज भनौँ न केही दर्शकमाझ, मनकारी दर्शकमाझ पुर्याउन सक्यौँ। यो हुँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। अब म बचाउन सक्छु मेरो श्रीमतीलाई भन्ने आँट केही त केही मात्रामा हौसला त मिल्यो होला नि।
हजुर, एकदम हौसला मिलेको छ। अब चाहिँ लागि परेर अझ राम्रो होस् भन्ने चाहनामा अगाडि बढ्नु छ दिदी। खुसी छु अब सुरुमा आउँदा र अहिले आउँदा होइन, अब एकदम खुसी छु म। अब चाहिँ केही नयाँ आश पलाएको छ दिदी, फेरि आँट आएको छ।
उपचार हुन्छ भनेको छ हस्पिटलले?
हजुर हुन्छ, उपचारहरू त राम्रो हुन्छ, त्यही पैसै त हो नि सबै कुरा होइन, पैसाले।
लगभग कति जति लाग्छ तपाईँको श्रीमतीको उपचार गर्नु?
अब लगभग उसलाई धेरै नै 2-3 वर्षै थेरापी गराउन यताउति गराउनु पर्छ होइन। थेरापी गर्दा यताउति गर्दाखेरि अब मान्नु न यहाँ अब नर्मली रूपमै दिनको 2000-2500 नै खर्च भइरहेछ नर्मली थेरापीमा मात्र। उसको डाइपरदेखि लिएर औषधिहरू, ब्रेनको महँगो महँगो औषधिहरू पनि चलाउनु पर्ने हुन्छ होइन। यस खर्चालु छ अलि,
धेरै खर्च लाग्छ भनेर चाहिँ भनेको छ।
धेरै धेरै खर्च, हजुर धेरै नै खर्च लाग्छ भनेर अनि अभियानमा मैले आफूले पनि चलाइरहेको छु। अब हजुरले पनि आएर साथ सपोर्ट गर्नु।
तपाईँ त बाटो बाटो पसल पसलमा पनि जानुहुँदो रहेछ है, सहयोगको अपिल गर्दै है,
हजुर, अब यस्तो यस्तो आइडियाहरू सुरुमा थिएन, अनि अब सबैजनाले अब एकजनाले म दिए ऊ भने जस्तै होइन, सबैले सबैतिर सङ्कलन गरेर गरौँ कि भनेर अब बाध्य भएँ, बाध्य हुने रहेछ, सडकमा पनि उभिन बाध्य हुने रहेछ दिजु।
रिपोर्टहरू लगेर देखाएर अस्ति एउटा सुन पसलमा देखाइरहनु भएको तपाईँले है।
हजुर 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 हजुर, त्यो अब त्यत्तिकै त दिन मान्नुहुन्न नि त, फोटोहरू रिपोर्टहरू देखाएर अनि मन पर्यो।
तपाईँ श्रीमतीलाई चाहिँ अथाह माया गर्नुहुन्छ है।
हजुर, अब गर्नै पर्यो आफ्नो श्रीमतीलाई होइन। अब
तपाईँहरूको पहिला लभ म्यारेज भयो हो?
हजुर हजुर, लभ म्यारेज हो।
हो, उहाँ आफै पनि एकदम एक्साइटेड भइराख्नु भएको छ।
ए
तर हुन्छ नि त, तपाईँ चाहिँ संसारकै असल श्रीमान हो सायद, तपाईँलाई त्यो भन्नुपर्छ। किनकि मान्छेले कठिन परिस्थितिमा, अभावमा, दबावमा मान्छेले आफ्नो स्वभाव परिवर्तन गर्छ अरे क्या। तर तपाईँले आफ्नो श्रीमतीको यो कठिन घडीमा पनि हात समातेर मेरो श्रीमतीलाई बचाउँछु भन्ने आँट लिएर यति माया गरेर आज हरेक ठाउँमा आफ्नो हुन्छ नि सहयोगको अपिल गरेर हिँडिराख्नु भएको छ।
हजुर हजुर, अब गर्नै पर्यो, सास हुन्जेल आस हुन्छ जसलाई पनि होइन, अब गर्छु पनि।
सोच्नु भएको थिएन होला है यो अवस्थामा आइपुग्छ भनेर त।
हजुर, अब यो अवस्थामा आइन्छ भनेर त मैले सोचेकै थिइनँ नि। मैले झन् अझ राम्रो हुने हरेक कुराहरू अझै गर्छु भनेर हरेक सपनाहरू सजाएर राखेको थिएँ। अब त्यो नहुने रहेछ। एकैचोटि मान्छेको जिन्दगीमा कतिखेर कुन मोडले रूप लिन्छ भन्ने कुरा नै थाहा नै नहुने रहेछ क्या। त्यही भएर अगाडि के गर्ने हो भनेर सोच्न चाहिँ अलिकति गलतै हो जस्तो लाग्यो मलाई।
अगाडि चाहिँ भविष्यको बारेमा सोच्नु।
भविष्यको बारेमा सोच्न।
तपाईँले पहिला के सोच्नु भएको थियो श्रीमतीसँग राम्रै हुँदाखेरि? तपाईँहरू जुन बेला हाँसखेल गरेर हिँड्नुभयो, घर थियो, गाडी थियो होइन, त्यो बेला चाहिँ केही सपनाहरू बुन्नु भएको थियो, अब हामी यो गरौँ, यसरी बसौँ भन्ने खालको कुराहरू
हजुर थियो नि, अब बच्चाहरूलाई राम्रो हाइफाई गरी पढाउने, राम्रो राम्रो स्कुलमा पढाउने, अझ अब अझै गाडी थप्ने, अझै राम्रो भयो भने जग्गा जमिनहरू गर्ने, अब हरेक चिजहरू होइन, पैसाले त हरेक चिजहरूको देखाइदिँदो रहेछ, सपना देखाउँदो रहेछ नि त हुँदाखेरि। अब चाहिँ एकैचोटि आकाशबाट तल खसे जस्तै भयो क्या। त्यो कुराहरू सम्झ्यो भने पनि डिप्रेसनमा पुगिन्छ जस्तो लाग्छ।
है?
अनि म सम्झिनै चाहन्न क्या पुरानो कुराहरू। एकदम अहिले आजकै दिनदेखि नयाँ सुरुवात हो कि जसरी अगाडि के हुने हो त्यो मात्र अब सोध्छु म अहिले चाहिँ।
त्यो यो अवस्थामा आइपुग्न त कठिन भयो होला तपाईँलाई बिचमा त।
अब
हस्पिटल तपाईँ श्रीमतीलाई उपचार गर्दा गर्दै पैसा नगएर जेल पनि बस्नुभयो, एक दिन बस्नुभयो जेल।
हो नि, अनि एक रात जेल बसेँ म, एक रात जेल पनि हाल्नुभयो उहाँहरूले है।
ओ my God, के सम्झिनु भयो जेलभित्र बस्दाखेरि? अहिले त्यो सम्झिँदाखेरि कस्तो हुन्छ तपाईँलाई?
जेलमा बस्दाखेरि मैले सम्झेँ कि मानवता नै हराइसक्यो कि क्या हो भन्ने तरिकाको एउटा उहाँ म्यानेजर हुनुहुन्थ्यो, उहाँले हस्पिटलको म्यानेजर है।
हस्पिटलको म्यानेजर
उहाँ चाहिँ एकदम अब अर्कै अर्कै मुद्दा लाउनु भयो क्या, यो मान्छेले मलाई मार्न खोज्यो, कुट्न खोज्यो भनेर अभद्र व्यवहारमा एकदम कस्तो लाजै नभएको जसरी क्या यसरी एक दिन।
झुटो मुद्दा लगाइदिनु भयो।
अनि
कति तिर्नु थियो पैसा चाहिँ त्यो बेला?
त्यो बेला धेरै पनि थिएन, एडभान्स जम्मा 40,000 ड्यु थियो। अनि 40,000 ड्युमा चाहिँ उसले हाल हाल भन्दा भन्दा पनि पख्नु सर केही समय दिनु म हाल्छु भनेको थियो। उहाँले उपचारै रोकिदिनु भएको थियो क्या, उपचारै रोकिदिनु भएको थियो।
उपचारै रोकिदिनु भयो। अनि कति तिर्न नसक्दाखेरि चाहिँ जेल हालेको तपाईँलाई?
मैले त्यही 40,000 तिर्न नसक्दा,
ओ my God, 40,000 तिर्न नसक्दा उल्टो अभद्रको केस लाएर
हस्पिटलमा तिर्न नसक्दा मलाई अभद्र व्यवहार गर्यो भनेर केस लाएर चक्रपथमा एक दिन चिसो भुइँमा सुताइदिनु भयो।
बिचरा
उहाँले हेर्नु पनि हुन्छ होला यो भिडियो, अहिले के कस्तो लाग्छ मनमा अलिकति गिल्टी फिल हुन्छ भने त उहाँले हेर्नु पनि हुन्छ होला। सक्दो सेयर गरिदिनु, उहाँको उसमा पनि पुगोस् यो अब भिडियो, उहाँको मोबाइलमा पनि हेर्नुभयो भने उहाँले चिन्नुहुन्छ प्रत्यक्ष।
चिन्नुहुन्छ है। त्यही त, त्यो हुन्छ नि तपाईँ जेल बस्दाखेरि त्यो बेला चाहिँ तपाईँले के सम्झिनु भयो?
एकदम।
तपाईँ त्यो बेला त धेरै उ हुनुभयो होला है चिसो भुइँमा बस्दाखेरि,
त्यो बेला त म रातभरि अब आँसु झऱ्यो मेरो, कस्तो होला यस्तो कन्डिसनको मान्छेलाई नछोड्ने, आखिर के नै थियो र होइन, 40,000 त बाँकी थियो होइन, बिस्तारै तिरिहालिन्थ्यो। आफ्नो बिरामी नै त्यहाँ धितोमा भइसकेपछि त, उनीहरूको सँगै भइसकेपछि त पैसा त लिएर जहाँबाट पनि तिरिन्छ नि होइन र। अब किन यस्तो गर्नु पर्यो होला भन्ने मनमा नै चाहिँ एकदम मलाई आफैले आफैलाई एकदम नराम्रो फिल भयो। उहाँप्रति रिस त मलाई केही पनि उठेन, तर किन यस्तो गर्नुभयो उहाँले भनेर एकदम चाहिँ सोचमा परेँ म। यस्तो अवस्था यस्तो देखेर पनि कस्तो मानवताको ऊ नभएको, पुरै एउटा क्रिमिनललाई समाउन आएको जस्तो, पुरै मान्छे ज्यान मारेर आएको जस्तो पुरै भ्यान आएर पुरा पिट्दै लानुभयो क्या पुलिसहरूले।
किन यस्तो गर्नुभयो भनेर है। पिट्यो पनि तपाईँलाई?
के किन गरेर मान्छेलाई मारेकै जस्तो क्या यहाँ हाम्रो चक्रपथबाट बिहान बिहान आएर पुरै ठुलै क्रिमिनल गुन्डालाई समाएको जसरी फिल्मी स्टाइलले च्यापचुप समातेर लेडिज कन्स्टेबलहरू पनि हुनुहुन्थ्यो, च्यापचुप समाएर उहाँहरूले नि हेर्नुहुन्छ होला सायद, हेर्नुहोस् होइन, चित्त त यति दुखेको छ। तर एकजना निरीक्षक, प्रहरी निरीक्षक म्यामको नाम चाहिँ थाहा भएन चक्रपथको, उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभयो। बिहान मलाई 10 बजे बोलाउनु भयो, उहाँले चाहिँ एकदम हुन्छ नि पढेर आउनु भएको रहेछ क्या उहाँ, एकदम सानै उमेरको हुनुहुन्थ्यो, प्रहरी निरीक्षक इन्सपेक्टर साहब के को हुनुहुन्थ्यो। उहाँले बोलाएर दुई पक्ष नै राखेर सोधेर के कसको गल्ती भनेर चाहिँ भन्ने मैले उहाँलाई सबै भनेँ। अनि उहाँलाई नै यो मान्छेलाई चाहिँ लगेर चौकीमा हाल्नु पर्ला जस्तो भनेर त्यहीँको म्यानेजरलाई चाहिँ झन्डै हालिदिनु भयो। अनि आइन्दा यस्तो कसैलाई नगर्नुहोस् भनेर जे होस् सरी माग्नुभयो उहाँले पनि, त्यो मलाई चौकी हाल्ने मान्छेले।
बिचरा।
अनि सबैलाई उ गर्नुभयो, उहाँलाई पनि जे होस् बुझिदिनु भयो उहाँले, यस्तो यस्तो पनि प्रहरीमा निरीक्षकहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अनि मनमा पऱ्यो क्या मलाई। हेर्दाखेरि त भर्खरकै हुनुहुन्थ्यो उहाँ होइन, बिचरा लोकसेवा पास गरेर बहिनीकै उमेरको मेरो, तर उहाँले चाहिँ एकैछिनमा को गलत को सही चिनिदिनु भयो क्या।
है,
सबैजनाले यसरी चिन्नुपर्छ, अपराधी र होइन नअपराधीलाई यसरी चिन्नुपर्छ भन्ने चाहिँ यस्तै सबैजना निरीक्षक प्रहरी पढेर भएको चाहिँ राम्रो हो कि जस्तो मलाई चाहिँ लाग्यो त्यहाँनिर चाहिँ। अनि मैले 24 घन्टा बसेको चाहिँ त्यतिखेरै नै अनि मैले चाहिँ मलाई बसेको जस्तै लागेन क्या उहाँलाई देखेर।
उहाँले तपाईँलाई त्यो माया तपाईँलाई बुझिदिनु भएपछि चाहिँ तपाईँलाई त्यो फिलै भएन, त्यहाँभित्र बसेको नै फिल भएन।
मलाई बुझिदिनु भयो उहाँले, गलत सही बुझिदिनु। त्यहाँ बसेको मलाई फिलै भएन, मेरो
त्यसले अझ थप तपाईँलाई हौसला पनि मिल्यो होला होइन?
हौसला दिनुभयो उहाँले। हजुर, उहाँले अनि हौसला दिनुभयो मलाई, अनि खुसी लाग्यो मलाई।
अब विगतको कुरा सम्झ्यौँ भने तपाईँलाई गाह्रो हुन्छ होइन? तपाईँ सम्झिन चाहनुहुन्न, तर पनि दर्शकले तपाईँको विगतलाई पनि बुझ्न चाहेको हुनसक्छ होइन? तपाईँ त्यो अवस्थाको मान्छे यो अवस्थामा अनि चौकी कहिले पर्नु भएको थिएन होला?
चौकी कहिले पनि परेको थिएन म त, फर्स्ट टाइम।
फर्स्ट टाइम आफ्नो श्रीमतीलाई उपचार गर्दा पैसा तिर्न नसकेर त्यहाँको म्यानेजरले तपाईँलाई 24 घन्टा हाल्यो।
सक्दा मुद्दा
धन्न त्यो प्रहरी निरीक्षक पनि नबुझ्ने भइदिएको भए तपाईँलाई जेल चलान गर्नुहुन्थ्यो।
जेल चलान गरिदिनु। हजुर, त्यहाँ पनि त्यस्तै खाले मान्छे नै परेर पावर लाग्ने कि हिसाबको मान्छे भए भए सिधै जेल चलान गरिदिनुहुन्थ्यो पुरै।
अहिले तपाईँ अनि अस्ति अस्ति मैले एउटा भिडियो व्हिलचेयरमा आफ्नो श्रीमतीलाई राखेर पसल पसलमा गइराख्नुहुन्थ्यो क्या।
हजुर,
अब धेरै त दिँदैन नि त मान्छेले, 100 150 होइन, अलि बढीसम्म 500सम्म देला मनकारीहरूले।
100 150 50। हजुर,
आफ्नो श्रीमतीलाई गुडाउँदै लानुहुन्छ बाटो पछि होइन। कतिपटक त रुँदै रुँदै पनि हिँड्नुहुन्छ होला है, आँसुहरू नदेखाउँदै पुस्दै पनि है। के छ त्यो क्षणहरू छ?
लाग्छ त्यस्तो।
कुन बेलामा अझ बढी त्यो भावुकता आउँछ तपाईँलाई?
यस्तो अब भावुकता त अब आफू सबै सध्य भएर पनि केही गर्न नसक्दाखेरि चाहिँ हरेक अब बच्चाहरूको इच्छा चाहना होइन, ऊ अब यस्तो अवस्थामा छ, यस्तो देख्दै भावुक भएर आउँछ क्या। अरू त मलाई सडकमा उत्रिन, मान्छेसँग उनै गर्न होइन, भिखै माग्न, सहयोगै माग्नलाई लाज सरम चाहिँ केही लाग्दैन। उसलाई चाहिँ कसरी उठाउने हो, पहिला यस्तो मान्छे होइन, अब पहिला जस्तै भएर यसो टिकटक बनाउने मान्छे, हरेक कुरा गर्ने मान्छे, पार्लरको काम गर्ने मान्छे होइन, अनि ब्युटिसियन मान्छे, अनि अहिले अनि त्यस्तो सोच्दाखेरि चाहिँ अनि अलिक टेन्सन भएर आउँछ नि, सहन नसक्ने हुन्छ।
ए ब्युटिसियन पनि हो
अनि बोली सुनिरहेको मान्छेको बोली सुन्न नपाउँदा होइन, त्यस्तै अब क्षणहरू हुन्छ। तर त्यो क्षणहरूलाई सम्झेर चाहिँ अब विगतमा जानै नचाहेको हो म। हिजोको कुरालाई सम्झ्यो भने गाह्रो हुन्छ म्याम होइन, अनि त्यही भएर यस्तै छ, सम्झिनै चाहन्न क्या। अनि त्यही भएर अगाडि के गरी गर्ने हो भन्ने त्यही मात्रै सोचेर हिँडिरहेको छु म्याम अहिले त।
के कुरा चाहिँ बेसी मिस गर्नुहुन्छ श्रीमतीको?
अब श्रीमतीको मिस गर्ने कुराहरू धेरै हुन्छ नि, उनीहरूले अब हामीले कति प्रायः हामी टेन्सनमा हिँडिरहेको हुन्छौँ बिजनेसमा होइन, उनीहरूले एक एक रुपियाँ पैसाहरू जम्मा गरेर चाहिँ एकचोटि अब गाडीको किस्ता हाल्न नपाएर ब्याङ्कवालाहरू तान्न आउनुभएको थियो होइन। अब आफूले घाँटीमा राखेको सिक्रीहरू नै सम्म बेचेर किस्ता पनि हालिदिएको छ होइन
श्रीमतीले विगतमा?
विगतमा। अनि केही पऱ्यो भने अब पैसाहरू नहुँदा त त्यही त हो नि, बिजनेस हुँदाखेरि त अब कहिले घाटा नाफा हुन्छ, कहिले गाडीहरू एक्सिडेन्ट हुन्थ्यो होइन। अनि आफूसँग एक रुपियाँ नहुँदा मसँग छ नि भनेर त्यो पलमा 1-1.5 लाख रुपियाँ पैसा झिक्न सक्दा, हामीले आफैले राख्न दिएको पैसाहरू जोगाएर राखिदिँदा हरेक चिजहरूको त्यस्तो मिसहरू हुन्छ। अहिले अब आफैले अब स्थिति अब अरूसँग मागेर हिँड्नुपर्छ। अब ब्याजमा पैसा नि धेरै लगाइएको थियो, त्यस्तो त्यो मिटर ब्याज तरिकामा होइन, ब्याङ्ककै ब्याजको तरिकाले पनि लगाइयो, तर अब आफ्नो आफन्तलाई लगाइयो, प्रुफ माग्छन् के गर्नु,
है, पैसा लानेहरूले पनि प्रुफ माग्नुहुन्छ तपाईँलाई।
प्रुफ माग्छन्, प्रुफ मागे त हुन्थ्यो, अब मेसेजै हेर्दैनन्, रिप्लाई नै दिँदैनन्, अनि दुःख लाग्छ त्यो पलहरू चाहिँ। अनि हामी
बच्चाहरूले त कसरी सम्हाल्नुहुन्छ त? उहाँहरू त अलि
बच्चाहरू त अलिक बुझ्ने बुझ्ने नै हुनुहुन्छ, एउटा सानो बाबु मात्रै ऊ छ, मम्मीले जे होस् साथ सपोर्ट दिनुभएको छ, मम्मीले हेरिदिनुहुन्छ।
तपाईँको मम्मीले हेरिराख्नु भएको छ।
उसलाई त आफ्नो सानो बाबुलाई चिन्दा पनि चिन्दा।
मैले उहाँलाई पठाएको सहयोग तपाईँले 10,000 रुपियाँ मात्रै भए पनि, 1000 रुपियाँ मात्रै भए पनि उहाँलाई आएर दिनुभयो भने तपाईँलाई भगवान्ले अर्को तर्फबाट दिन्छ क्या। त्यही भएर चाहिँ त्यस्तो चाहिँ बिरामीहरूको त्यो चाहिँ कदापि नगरिदिनु होला, म चाहिँ त्यो पनि भन्न चाहन्छु सबैजनालाई। अब भाइको विषयमा धेरै कुराहरू पनि आइराखेको हुन्छ, बिचरा यति लाउँ लाउँ खाउँ खाउँको कलकलाउँदो उमेरमा उहाँहरूको यो हालत पुगेको छ होइन। त्यही भएर चाहिँ मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ कसैलाई थाहा छैन, जसलाई पनि पर्न सक्छ। त्यही भएर चाहिँ सबैजनाले उहाँको श्रीमतीको उपचारको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सहयोग पठाउनु हुने तपाईँ सबैजनालाई आशा पुन दिदी अनि सुदीपजी लगायत लक्ष्मी दिदी अनि कविता दिदी, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। भगवान्ले सधैँ आशीर्वाद दियोस्, उहाँहरूले पनि तपाईँहरूलाई उनै मनदेखि नै राम्रो होस् भन्ने चाहनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। केही छ भन्नुपर्ने भाइ?
हजुर त्यही त, सहयोगी मनहरूप्रति चाहिँ एकदम नमन छ र जतिजनाले पनि हाम्रो यो मिडियाबाट हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ मैले एकदम है हजुरहरूको एक एक रुपियाँ सहयोगले पनि रितालाई अब मेरो बुढीलाई पहिला जस्तो अब नभए पनि पुरै किसिमले, तर हिँड्न सक्ने र अलिकति बोल्न सक्ने भएदेखि आफै आफ्नो खुट्टामा आफै टेकेर हिँड्न सक्ने भए पनि कसैको आशमा बस्नु पर्दैन थियो उसलाई होइन। भोलिको दिनमा अब मलाई नि केही होला होइन, मान्छेको जिन्दगी कतिखेर के हुन्छ भन्ने उसले पनि त सोचेको थिएन। त्यही पनि त्यही हो मेरो चाहना र मेरो उनै त्यही हो, अहिले त्यही लक्ष्यमै म हिँडिरहेको छु क्या, उसलाई उठाउनु पऱ्यो भन्ने लक्ष्यमा म्याम, त्यही हो।
हस्। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।